जहाज दुर्घटनाका सन्दर्भमा चाहिँ यसमा एउटा स्थायी खालको चाहिँदो रहेछ निकाय दुर्घटनासँग सम्बन्धित। एउटाले आयो, अध्ययन गर्यो, छानबिन गर्यो, उसले रिपोर्ट दियो, अर्को दुर्घटनाका बेला फेरि यो सबै इन्स्टिट्युसनल मेमोरीमा पनि रहँदैन। त्यसैले एउटा दुर्घटना जाँच सम्बन्धी ऐन पनि ड्राफ्ट हुँदैछ र एउटा पर्मानेन्ट निकाय बनाउँछौँ, त्यसैले काम गर्छ। र यो सुधारका निम्ति भनेरै उच्चस्तरीय अध्ययन समिति बनेको छ अहिले, सर्वोच्चका पूर्व न्यायाधीश अनिल सिन्हाको नेतृत्वमा। त्यसले प्रतिवेदन दिँदैछ। नेपालको नागरिक उड्डयन क्षेत्रको सुधारका निम्ति समग्र अध्ययन गर्ने गरी कार्यदल अध्ययन समिति बनेको छ। त्यसको रिपोर्टले पनि हामीलाई काम गर्ला। र पछिल्लो पटक सौर्य एयरलाइन्स दुर्घटनाका सन्दर्भमा पनि आएको रिपोर्ट छ, त्यो रिपोर्टलाई पनि हामी मध्यनजर गर्दै हामीले गर्नुपर्ने काम, मन्त्रालयले गर्नुपर्ने काम हामी गर्छौँ र यसका निम्ति एउटा ऐन र पर्मानेन्ट निकायको हामी स्थापना गर्छौँ। र यो उहाँले उठाउनु भएको थियो राजविराजमा रात्रि प्लेन सञ्चालन गर्ने नै भनेर त्यहाँ उपकरणहरू जडान भइसकेको छ, राति चल्ने सुविधा छ। खालि कुनै एयरलाइन श्रीलाई अथवा यतिलाई बुद्धलाई एउटा कसैलाई रात्रि लहर अन्तिम फ्लाइट त्यहाँ राखिदिनुहोस्, बिहान फर्स्ट फ्लाइट उडाइदिनुहोस् भनेर भनेका छौँ। त्यो चाँडै चाहिँ त्यो हामी सम्पन्न गर्छौँ। यो देवघाटमा यो नेतृत्व चयन चाहिँ एक दुई दिनभित्रै हामी त्यो नियुक्तिको प्रक्रिया केही ढिला भएको थियो, हामी त्यो टुङ्ग्याउँछौँ। त्यो त्यहाँ भइसकेपछि देवघाटले, कालीगण्डकीले जुन खालको आफ्नो एउटा परिचय छ, सभ्यताको जुन त्यहाँको इतिहास छ, त्यसलाई जोगाउने काम हुन्छ।